सिचुएसनमा प्यारेन्ट्सले बच्चालाई चाहिँ केयर राम्रोसँग गर्दैन, बच्चा आउट अफ ट्र्याक गइरहेछ, त्यो एउटा ठुलो लेसन दिइरहेछ यो फिल्मले। त्यही भएर यो फिल्म बनाउने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
मलाई बच्चाहरूको
आफ्नो बच्चा कति सम्झिनु भयो?
आफ्नो बच्चा त ठिकै सम्झ्यो, डिभोर्स हुन आँटेका प्यारेन्ट्सहरूको चाहिँ राम्रो लाग्यो क्या, बच्चाले गर्दा मिलाइदिएको चाहिँ।
ए ओके म्याम, हजुरको चाहिँ त्यस्तो झगडा कतिको पर्छ घरमा? श्रीमानसँग?
कहिलेकाहीँ त पर्छ, तर त्यति धेरै त पर्दैन। बच्चा भएपछि चाहिँ बच्चाको लागि नै भएन पनि धेरै कम्प्रोमाइज गर्छन्।
ए ओके। यता सरलाई, सर हजुरको कति झगडा पर्छ घरमा?
एकदम राम्रो छ
म्यारिडै छैन।
ए, बिहे गर्नु भएको छैन?
छैन।
अब त्यसो भए बुझ्नु भयो होला नि त होइन, बच्चालाई कति असर पर्दो रहेछ।
हजुर, मैले चाहिँ यो बुझ्यो भने अब जे होस् फ्रेन्डसिप चाहिँ दुईजनाको धेरै राम्रो लाग्यो, जे भए पनि।
मास्क खोलिदिनु न, तपाईँलाई हेरिरहेर कसैले प्रपोज गर्न सक्नुहुन्छ। आज रोज डे हो, आज रोज डे हो होइन, कतै रोज आउन सक्छ बाटोमा।
जे भए पनि उयो चाहिँ मन पर्यो मलाई।
एकदम राम्रो लाग्यो।
हजुर।
Thank you.
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो,
के मन पर्यो?
के मन पर्यो म्याम हजुरलाई?
बच्चाको क्यारेक्टर धेरै राम्रो छ।
ए हो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो
तपाईँ अझै रुनु हुँदैछ त, के कुराले?
के हो तपाईँ, के कुराले यस्तो मन छोयो तपाईँलाई?
अझै आँखा रसाइरहेको रहेछ, के कुरा सम्झिनु भयो धेरै? के कुराले रोयो फिल्ममा?
मम्मी बाबालाई मिस गर्नुभयो? मिस गर्नुभयो?
के भन्न चाहनुहुन्छ मम्मी बाबालाई?
हो? के भन्न मन छ मम्मी बाबा? कता हुनुहुन्छ हजुरको मम्मी बाबा?
राम्रो लाग्यो भनौँ न, सकियो।
घरमै हुनुहुन्छ? यहीँ काठमाडौँ नै हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ? सिन्धुपाल्चोक हुनुहुन्छ। के भन्न मन छ बुवा मम्मीलाई?
धन्यवाद।
तपाईँ एकदम रुन खोजिराख्नु भएको छ, के कुराले भावुक बनायो फिल्मले हो?
होइन, लाइक घरमा पनि हजुरको पनि प्यारेन्ट्सहरूको यस्तै झगडा पर्छ र पर्दैन? अनि त्यसपछि केही भन्न मन छैन बाबा मम्मीलाई? छैन? हस्, होइन, नरुनु नरुनु।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदम राम्रो छ, हेर्नै पर्ने फिल्म छ। बच्चाहरूको ऊ चाहिँ धेरै नै राम्रो छ, फिल्म हेर्नुपर्छ है। अझै पनि म त रुनै मन लागिरहेछ। कथावस्तुहरू चाहिँ अति नै राम्रो।
आफ्नो बच्चाहरूलाई कतिको मिस गर्नुभयो?
धेरै मिस गरेँ। हामीले चाहिँ अब प्यारेन्ट्सहरूले चाहिँ झगडा गर्नु नहुने रहेछ भन्ने एउटा शिक्षा, धेरै शिक्षाहरू पाइयो फिल्म हेरेर। Thank you.
हजुरलाई कस्तो लाग्यो बुबा फिल्म?
म 81 वर्षको मान्छेको मुटु हिलाइदियो।
होइन, अनि मुटु हल्लेर कता बाहिर निस्केको त छैन नि?
तपाईँको के के हल्लायो?
हजुरको चाहिँ के भयो मुटु?
होइन, मेरो मुटु ठिक छ, ठिक छ, तर जे भए पनि यो फिल्म राम्रो छ। यसको मलाई सबभन्दा मन परेको child psychology very important, impressive छ। र यसको चाहिँ तपाईँको सबभन्दा मलाई खुसी लागेपछि सो मेनी डाइमेन्सनलाई यसले चाहिँ अहिलेको समाजको सो मेनी डाइमेन्सनलाई बच्चादेखि परिवारदेखि एउटा सोसाइटीदेखि एउटा चाहिँ अट्याचमेन्टका सबै कुराहरू जुन एक्सप्लेन गर्न खोजेको छ, यो धेरै राम्रो छ र यो मुभी राम्रो चल्छ पनि, I think so. राम्रो लाग्यो।
एकदम राम्रो, एकदम राम्रो।
ल मारे। ए, हो र? ल मारे। मलाई धेरै खुसी लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो छ। सबैजना आएर हेरिदिनु होला, धेरै नै राम्रो, सोचे भन्दा धेरै राम्रो छ।
कुन कुरा धेरै मन पर्यो?
त्यो हुन्छ नि बुबा मम्मीको चाहिँ त्यो मिलन नभएको सुरुदेखि बच्चालाई चाहिँ माइन्डमा कस्तो असर पर्छ भन्ने कुराले चाहिँ अलिकति टच गर्यो। अनि पछि साथी पनि यस्तो साथी भयो भने चाहिँ लाइफमा केही गर्न सकिन्छ है भन्ने पनि एकदमै त्यो पनि मन छ, धेरै राम्रो छ।
ए, आफ्नो नाति हो तपाईँको? दुईटामा को हो तपाईँको नाति?
यो नाति।
ए, अनि नातिको खै फिल्मको कलाकार तपाईँको नाति, कस्तो लाग्यो नातिलाई फिल्ममा हेर्न पाउँदा?
कान्छो नाति, ठुलो चाहिँ ठुलो छ।
कान्छो नातिलाई फिल्ममा हेर्न पाउनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अनि हामी हेर्नु आएको घरमा।
रुँदाखेरि घरबाट रुमाल ल्याउन बिर्सेछ नि, लिन मलाई भन्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि के कुराले चाहिँ बढी मन छोयो हजुरलाई?
घरमा बिरामी हजुरबा पनि छोडेर आएको छौँ नि त। हजुरबा घरमा बिरामी हिँड्न सक्नुहुन्न कहाँ?
हजुरबालाई लिएर आउनु
हजुरबालाई मिस गर्नुभयो कि भएन? हजुरबालाई मिस गर्नुभयो कि भएन?
पुगेकै छैन घरमा, म मान्छे राखेर आएको त।
याद
गरिरहेको छौँ। अनि यहाँ नातिलाई
हजुरबालाई नि यो फिल्म देखाउन मन छ बुवा आमा हजुरलाई?
छ नि, अब भएर हिँड्न सक्नुहुन्न।
अनि सुन्नु न, हजुरहरूको चाहिँ यस्तो झगडा हुन्छ नि, त्यो कतिको पर्छ पहिला पहिला?
हाम्रो झगडा पर्दैन थियो बाबु, पर्दैन।
के भन्नुहुन्छ नातिलाई अब?
नाति अब खेल्दै खेल्दै लाँदा उनले अब पढ्दैछ, बालकै छ, सानै छ, स्या राम्रो गर्दैछ।
भर्खर त 10 वर्ष लाग्यो, बालकै छ, सानै छ।
होइन आमा, आजकल धेरै श्रीमान श्रीमतीको बिच झगडा पर्छ नि, किन के कारणले पर्छ जस्तो लाग्छ? अनि त्यो कसरी
अझ त देखाइहाल्दो रहेछ, के देखाइहाल्दो रहेछ, के आज बिहा गरेर लाग्यो, 2 महिना पछाडि डिभोर्स गरिहाल्छ। अझ त यता फेरिको डिभोर्स, उता फेरिको डिभोर्स। के हाम्रो त 90 वर्षको बुढा हुनुहुन्छ, म टोइलेट जानु त डोर्याएर लानुपर्छ।
Thank you आमा।
Thank you बाबु, thank you.
कस्तो लाग्यो तपाईँलाई?
फिल्म धेरै राम्रो बनेको छ। घरमा कुनै पनि श्रीमान श्रीमतीको झगडाले चाहिँ बच्चामा कस्तो खालको प्रभाव पर्छ भन्ने कुरा चाहिँ देखाइएको रहेछ र साथी भनेको कस्तो चिज हो, प्लस सङ्गीतले कसरी जोड्छ एकअर्कामा होइन, सङ्गीतको महत्त्व त्यो दर्शाइएको छ। धेरै राम्रो फिल्म बनेको छ, धेरै राम्रो लाग्यो।
कलाकारहरूको कामलाई लिएर के भन्नुहुन्छ?
कलाकारको काम समग्रमा राम्रो छ, सबैको जति खेल्नु भएको छ धेरै राम्रो छ। बच्चाको एकदमै राम्रो रोल छ र आदित्य कार्की चाहिँ मेरो छोराको नाम पनि आदित्य कार्की, त्यो देखेर मेरो छोराको याद आयो। मेरो छोरा चाहिँ अस्ट्रेलियामा छ, त्यो याद गरेँ, छोरालाई मिस गरेँ।
भनेपछि मिस गर्नुभयो छोरालाई।
र जुन कुरा समाजमा घटिरहेको छ त्यो कुरा चाहिँ दर्शाइएको छ। त्यसले गर्दा एकदमै राम्रो र सन्देशमूलक फिल्म बनेको छ। त्यसको लागि यो बनाउने जो टिम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ma'am.
कस्तो लाग्यो तपाईँहरूलाई?
यो कस्तो एकछिन पख न अमिषाजी गर्नु।
धेरै राम्रो, धेरै राम्रो, एकदम बेस्ट लाग्यो।
कस्तो लाग्यो भन्नुहोस्? के कुरा एकदम बेस्ट लाग्यो?
बेस्ट पार्ट भनेको चाहिँ लाइक एउटा जुन आजको दिनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाइल्डहरूलाई सोसाइटीको त्यो मेन्टालिटी के बनाइदिएको छ भन्दाखेरि रिच र पोर चाइल्ड खालको होइन, त्यो किसिमले चाहिँ नि एउटा डाइरेक्टरले र प्लस हाम्रो जति पनि एक्टरहरू हुनुहुन्छ उहाँहरूले एउटा एफोर्ट के राख्नु भएको छ भन्दाखेरि कि एभ्रीबडी is equal होइन, र समहाउ हाम्रो नेसनल एन्थमको पनि थिम दिन खोज्नु भएको छ। I really love it.
Okay, thank you. तपाईँलाई कस्तो लाग्यो फिल्म?
ए मलाई राम्रो लाग्यो।
ओके, किन हाँस्नु भयो त मजाले? के कुराले
होइन, भोलिको दिनमा कति सिक्नु भयो होइन? आफू नि भोलिका दिनमा श्रीमान या कसैको बच्चाको बाउ भइसकेपछि के के कुराहरू सिक्नु पर्ने रहेछ, कतिको जानकारी पाउनु भयो?
धेरै जानकारी पाएँ।
हो? श्रीमतीसँग झगडा गर्नु हुने रहेछ कि नै?
कस्तो लाग्यो
कस्तो लाग्यो सर तपाईँलाई?
दामी छ,
तपाईँलाई?
एकदम राम्रो छ है।
कुन कुरा धेरै मन पर्यो?
यसमा बच्चाहरूको एक्टिङ चाहिँ एकदम एक्टिङ जस्तो छैन, एकदम रियलिस्टिक नेचुरल एक्टिङ छ, एकदम नेचुरल छ।
नेचुरल छ, बच्चाहरू
हजुर हजुर हजुर, एकदम दुईजनाको चाहिँ स्पेसल।
दुईजना रिचा म्यामहरू ठुलो कलाकार,
उहाँहरूको त भइहाल्यो, बच्चाहरूको चाहिँ अब फर्स्ट बिग स्क्रिनमा फर्स्ट मुभी भएको कारणले गर्दा एकदम उहाँहरूको चाहिँ एकदम राम्रो लाग्यो है।
ओके, के मन पर्यो हजुरलाई चाहिँ बढी?
मलाई बच्चाहरूको एक्टिङ, एक्टिङ जस्तो छैन, एकदम रियलिस्टिक छ।
बच्चाहरूको वाउ, thank you. दाइ एकछिन समाइदिनु।
एज अ टिचर हेर्दा चाहिँ एकदम राम्रो, इमोसनली टची, अनि फ्यामिलीहरूले र स्कुलको स्टुडेन्टहरूले चाहिँ मस्ट वाच।
तपाईँ त रुनु भएछ नि आमा।
म होइन त्यो एक्ट हो भनेर भन्दाखेरि पनि त्यो अब बच्चाहरूले एक्ट यति राम्रो गरेको थियो कि होइन, म आफै रोइरहेको थिएँ। दुई तिनचोटि मेरो आँखा हेर्नु म आफै रोइरहेको थिएँ त्यो एक्ट हो भन्दा पनि, किनभने म चाहिँ अब आफ्नो स्कुलमा बच्चाहरूको एक्टिभिटिज देखेँ नि त मैले, अनि त्यही भएर मलाई कस्तो इमोसनल फिल भइरहेको थियो क्या।
बिहे त गर्नु भएको छैन? छैन। बिहे गरिसकेपछि कसरी बस्नुपर्ने रहेछ
त्यो चाहिँ बिहेपछिको खटपट कस्तो हुँदो रहेछ होइन, अनि बच्चा भएपछि चाहिँ के हुने रहेछ त्यो चाहिँ अलि राम्रोसँग बुझेँ भने एकदम राम्रो मस्त।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
अमेजिङ, अमेजिङ, सबै थोक।
के के सबै थोक?
Difficult to say.
एकदम राम्रो लाग्यो।
ओके, तपाईँ बोल्न खोज्दै हुनुहुन्छ, भन्नुहोस्।
ए एकदम राम्रो।
के धेरै मन पर्यो?
मलाई बच्चाहरूको एक्टिङ अभिनय एकदम राम्रो लाग्यो। हजुर, 10मा 9।
ओके, तपाईँ?
म त बच्चाहरूलाई 10मा 10 नै दिन चाहन्छु।
तपाईँ श्रीमतीसँग झगडा गर्ने कि नगर्ने?
पहिला श्रीमती भेटौँ।
तपाईँको बिहे भयो, कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो अनि?
एकदमै राम्रो छ है, यसले लेसनेबल कुरा भनेको छ होइन, कस्तो चाहिँ हुनुपर्छ भन्ने, हाम्रो म्यारिज चाहिँ कस्तो हुनुपर्छ त्यसको बारेमा छ।
हलमा लागिसक्यो। दर्शकहरूको प्रतिक्रिया के छ भने डिरेक्टर साहब, जसको झगडा परेको छ होइन, डिभोर्सै भएको छ भने पनि, सानोतिनो कुरामा डिभोर्स भएको छ भने यो फिल्म हेऱ्यो भने सल्भ हुन्छ भनेर अडियन्सहरूले भन्नुहुन्छ, के हो खास कुरा?
सही भन्नुभयो, सही भन्नुभयो। हाम्रोमा जति इमोसन हामीले जति इमोसनहरू मिक्स गरेका छौँ नि, त्यो इमोसनमा रुनुहुन्छ होइन, अनि लास्टमा गएर जुन मिलन बनाएको छौँ नि, त्यसले गर्दा फेरि सबैजना एकदम सन्तुष्ट भएर जानुहुन्छ र पक्कै पनि छुट्टिन लागेको जोडी आउनु भयो भने मिलेर जानुहुन्छ। त्यो चाहिँ म ठोक्का दिएर भन्छु।
कस्तो पाइराख्नु भएको छ त यो प्रतिक्रिया पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
त्यही त प्रतिक्रिया हेर्दाखेरि त पक्कै पनि यहाँनिर अलग अलग आउनु भएको छ भने पछि जाने भने सँगै हात पक्रेर जान्छ जस्तो लागिरहेछ प्रतिक्रिया।
होइन, एउटै हलमा ब्रेकअप भएको जोडी आयो भने होइन लास्टमा हात समाउँदै बाहिर निस्केला।
हो, कतिजना त कस्तो छ भन्दाखेरि एक्लै आएको छ अनि आफ्नो हस्बेन्डसँग झगडा गर्नु भएको छ भने पनि त्यहाँ आएर घरमा गएर पक्कै पनि हस्बेन्डलाई सरी अबदेखि मिलौँ ल भन्छ होला। त्यतिसम्म जान्छ जस्तो लाग्छ मलाई।
ओके, यता कस्तो लागिरहेछ त बाबु हजुरलाई?
हजुर,
एकदमै एक्साइटेड।
हजुरआमाले नि फिल्म हेर्नुभयो, आशीर्वाद दिनुभयो, हजुरबालाई चाहिँ देखाउन मन थियो कि थिएन?
देखाउन त मन थियो तर अब बिरामी भइसकिन्छ।
हजुरआमाले दुःख बोक्दै हुनुहुन्थ्यो, अब बाबुले यही मात्र फिल्म खेलेको हो, अब अरू खेल्दैन भनिदिन्थ्यो हजुरआमाले। हो,
अर्को साइन गर्नु लागेको छ भन न।
हजुर, अब खै
होइन,
हरिबहादुरको जुत्ता।
होइन, उसको चाहिँ त्यो
हरिबहादुरको जुत्ता उसको अर्को उसको लागि उसले लगभग लगभग उसलाई फाइनल भइरहेछ।
हजुर, मेरो
भनेपछि फिल्ममा कन्टिन्यू।
स्टार
यता हजुरलाई कस्तो लागिरहेछ त?
एकदमै राम्रो लागिरहेको छ।
यो अडियन्सहरूसँग हलमा बसेर प्रतिक्रिया लिँदाखेरि सबैजनाले बाबुहरूको काम यस्तो राम्रो भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै एकदमै अर्कै फिल आउँछ।
खुसी लाग्छ,
हजुर, खुसी लाग्छ।
राम्रो काम
राम्रो काम गरेको छु, त्यही भएर सरले पनि राम्रो काम गर्नुभयो, त्यही भएर एकदमै राम्रो लाग्छ। मेहनतको फल पाए जस्तो लाग्छ।
कसले राम्रो काम गर्नुभएको छ भन्नु त? मम्मी, बाबा, साथी अनि तपाईँ, कसले राम्रो काम गर्नुभएको छ?
सबैले, एकजनाको नाम लिन मिल्दैन, सबैले।
सबैले?
यता यता डिरेक्टरले छुटाउन मिल्दैन होइन?
मिल्दैन। त्यति मध्ये तपाईँ आफूलाई छुटाउनु पर्यो भने?
छुटाउँछु, तर सबैले राम्रो काम गर्नुभएको छ।
होइन, त्यो पनि मिल्दैन।
त्यो पनि मिल्दैन। यता उत्पलजी, अब तपाईँलाई त श्रीमतीले छोडेर गइहाल्नु भएछ, काहीँ साथ नदिनु हुने भयो तपाईँलाई।
हजुर। गाह्रो छ हेर्नुहोस्, त्यही भन यसो बच्चाहरू छन्, खुसी लाग्छ।
कति मिस गर्दै हुनुहुन्छ रिचाजीलाई आज? रिचाजी तपाईँसँग हुनुहुन्न, कति मिस गर्दै हुनुहुन्छ?
एक्चुली धेरै मिस गरिरहेको छु, because उहाँको एनर्जी सेटमा पनि कन्टेजियस थियो होइन, अनि हामी जति पनि प्रमोसनमा गइरहेको थियौँ उहाँको एनर्जीले एकदमै बुस्ट गर्दो रहेछ। अब हामीले कोसिस गरिरहेछौँ तर मिस त अभियसली गर्छौँ।
भनेपछि विक फिल भइरहेको हो अहिले?
विक त फिल भएको छैन, कुरा भइरहेको थियो, उहाँले सोधिराख्नु भएको थियो कि कस्तो भइरहेछ भनेर, उहाँ पनि कामको व्यस्तताले नै हो। सो अब त्यो त हाम्रो लाइन अफ वर्कमा बुझिन्छ, तर ठिक छ, it's okay.
रियलमा चाहिँ लडाकु श्रीमान हुने कि नहुने तपाईँ?
लड्न झगडा गर्न म सक्दिनँ, मलाई मनै पर्दैन। म त्यो डिस्कसन र त्यो एकदम बाजाबाज गर्ने मान्छे नै होइन।
त्यसो भए यो क्यारेक्टरको लागि कन्भिन्स गर्न कति टाइम लाग्यो त?
उहाँलाई यस्तो हो नि त, पर्सनल्ली उहाँलाई हेर्ने हो भने उहाँको यो नेचर त्यस्तो नै होइन सर, त्यो ठुलो स्वरले बोल्नै हुन्न, अझै स्पष्ट नेपाली पनि बोल्नुहुन्न होला सायद होइन। एकदम राम्रो इङ्ग्लिस बोल्ने मान्छे हो।
के बोल्नुहुन्छ त तपाईँ?
होइन, म मजाले बोल्छु। सरले मेरो खास इङ्ग्लिसको जहिले तारिफ गर्नुहुन्छ त्यो हिसाबले भन्नुभएको, स्पष्ट नेपाली बोल्छु सर, हेर्नुहोस् त।
होइन, यसो चाहिँ रिचाको कन्टेस्टमा चाहिँ भन्नुपर्दाखेरि उहाँ आउट अफ भ्याली हुनुहुन्छ सुटिङको लागि पनि होइन, उहाँ हिजोसम्म एकदम दौडिरहनु भएको थियो। अब के छ भन्दाखेरि भोलि हाम्रो इटलीमा एउटा बृहत एउटा भनौँ सो भइरहेछ, त्यसमा होस्टै उहाँ हुनुहुन्छ, त्यहाँनिर हामी पो यहाँ यत्रो टिम छौँ होइन, उहाँ एक्लैले त्यहाँनिर सम्हाल्दै हुनुहुन्छ।
हजुर,
सो उहाँले पनि एकदमै डेभोटेड भएर लागिरहनु भएको छ भोलि त।
होइन, अब यसो हेर्दाखेरि त बलिदानको सुटिङमा हुनुहुन्छ, उत्पलजीलाई छोडेर समीरजीपट्टि जानुभयो, रिचाजी भन्ने पनि हुन्छ।
हजुर, तर होइन, तपाईँहरूलाई अब भोलि बेलुकासम्म तपाईँहरूलाई के न्युज आउँछ भन्दाखेरि त्यहाँनिर उता पूर्वमा रिचाले यस्तो यस्तो गर्यो भन्ने न्युज पनि आउँछ होइन, किनभने उहाँ बलिदान सँगसँगै साराङलाई पनि लिएर जानुभएको छ।
ओके, प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
प्रतिक्रिया जस्तो तपाईँहरूले पनि हेर्नुभयो, योभन्दा पहिलाको पनि सर्टेन हाम्रो स्पेसल सोजहरूदेखि अहिलेसम्म पनि होइन एकदमै ओभरवेल्मिङ छ। मान्छे जति पनि हेर्न आउनु भएको छ डिफ्रेन्ट एज ग्रुपको सबैलाई कुनै न कुनै हिसाबले चाहिँ मुभीले छोएको छ होइन, अनि त्यसले एकदमै खुसी भएको छ। कोही अब बच्चाहरूको क्यारेक्टरले गर्दा होइन एकदमै नोस्टाल्जिक हुन्छ। म पनि आफै कतिचोटि हेर्दा होइन, पहिला गर्दा एकचोटि थियो, फर्स्ट टाइम हेर्दा सायद टेक्निकली हेरेँ, तर त्यसपछि जतिचोटि हेर्छु कुनै न कुनै पोइन्टमा आफै भावुक हुँदो रहेछु कि। सो त्यो म्याजिक चाहिँ मुभीले क्यारी गरेको छ, अनि त्यो कुरा हाम्रो अडियन्स सबैले फिल गरिदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै नै आभारी छु।
दुईजनालाई मैले च्याप्पै पक्रेँ होइन, दुईजनाले चाहिँ काने खुसी गर्दै हुनुहुन्छ, हाँसेको हाँसै हुनुहुन्छ। अब हामीलाई हँसाउनु पर्यो, के के भन्न काने खुसी गर्दै हुनुहुन्छ?
होइन, त्यस्तै सबैको
त्यस्तै त्यस्तै भनेर अनि तपाईँहरू दुईजना मात्र सुनेर हुन्छ, हामीलाई पनि सुनाउनु पर्यो।
के हुँदैछ? हामी पनि हाँस्नु पर्यो कि तपाईँहरू एकदम हाँसिराख्नु भएको छ दुईजना काने खुसी गर्दै, के भन्दै हुनुहुन्छ भन्नु त?
भोक लाग्यो
हो, भोक लाग्यो हो?
म अरूभन्दा नि मलाई भेट्ने बित्तिकै भोक लाग्यो भन्छ नानी।
ए डिरेक्टर साहब
हो,
खाना खाएर आउँछ अनि बाहिर आएर पनि यसो बाहिर आएर अर्को ठाउँमा देख्ने बित्तिकै अर्को बोतल देख्ने बित्तिकै सर भोक लाग्यो भन्छ।
उहाँले कतिको किनिदिनुहुन्छ तपाईँहरूलाई भन्न बित्तिकै चाहेको कुराहरू कतिको किनिदिनुहुन्छ?
किन्दैन।
चिनिदिनुहुन्छ।
त्यही भएर भोक लाग्ने हो।
होइन, यस्तो पनि हुन्छ क्या, उनीहरूलाई भोक लाग्यो भन्छ, जहिले मलाई थाहा भइसक्यो नि त, अब खाना खाएर आएर आधी घन्टा भोक लाग्यो भन्छ होइन। अनि मैले आज चाहिँ के गरेँ भने एउटा ठिक्कको पसलमा लगेँ क्या, अनि त्यसमा चाहिँ चना आलुहरू मात्रै थियो क्या, तिमीलाई भोक लाग्छ छैन खाऊ भन्दा भोक मऱ्यो अरे।
के चाहिँ बढी मनपर्छ हजुरहरूलाई?
के मनपर्छ?
बिरयानी।
बिरयानीको च्यालेन्ज भयो, फुड च्यालेन्ज, कसले जित्ला?
उसले।
मैले।
तपाईँ भन्न सक्नुहुन्न? के को च्यालेन्जमा जित्नुहुन्छ?
पिज्जाको।
होइन, खन्चुवा त ऊ जस्तो लाग्छ मलाई।
होइन, पिज्जा खान्छ अरे चाहिँ यता बिरयानी खान्छ अरे चाहिँ।
होइन, अलिक तपाईँ अलि लजावटी हुनुहुँदो रहेछ।
यसले पिज्जा किन भन्नु?
किन?
पेपेको पिज्जा।
किन
उसले खाएर एकचोटि भमिट गरेको थियो।
यस्तो भयो क्या? पिज्जा किन भनेको भने सुटिङको क्रममा हाम्रो आधा दिन मात्रै भएको थियो, त्यो 11 मात्रै बजेको थियो। सुटिङको दिनमा यसले 11वटा आइटम खाइदियो क्या, उसले 11वटा आइटम खाइदियो। अनि 11 बजी के भइदियो भने उसलाई एकदम त्यो ग्यास्ट्रिक पनि भयो, अनि उसले पचाउन सकेन उसले, अनि उसले सुटिङ गर्नमा भमिट गर्यो क्या त्यति बेला। अनि के के खाएको थियो भन्दा यो खाएको थियो, यो खाएको थियो, यो खाएको थियो, 12-11वटा लिस्ट आयो क्या। अनि त्यो टाइममा चाहिँ एउटा त्यो के अरे पेपे पिज्जा थियो होइन, त्यो पनि थियो होइन।
11वटा Pepe pizza,
अनि त्यो भएर उसले जिस्काउँछ मलाई पिज्जा मनपर्छ भन्छ।
Pepe pizza, supreme large extra cheese pizza.
अनि मम्मीलाई चाहिँ मिस गर्नु भएको छैन, भोकै मात्र लागेछ?
मम्मीलाई त अब मम्मी भरे 6 बजेको सोमा आइहाल्नुहुन्छ।
ए, रियल मम्मी होला नि होइन?
रियल हो।
रियल मम्मी, रियलको मम्मी चाहिँ रिचा शर्मा चाहिँ बिर्सेको?
होइन, इटहरी।
ओके, हस्, thank you so much तपाईँहरूलाई यस्तो माया साथ पाइराख्नु भएको छ, अझ बढी
खाना
खाना होइन, गेम खेल्न जाउँ।
माया साथ मिलोस् होइन, शुभकामना छ तपाईँहरू सम्पूर्णलाई।
Thank you, तपाईँहरूले आएर यसो कभरेज गरिराख्नु भएको छ होइन। यिनीहरू दुईजना यस्तै हो जहिले पनि,
अब उनीहरूलाई खेल्न परिसक्यो नि।
स्क्रिनमा मात्रै त्यस्तो हो, स्क्रिनबाट बाहिर आएपछि यस्तै हो, काचाकुचुक काचाकुचुक होइन।
यस्तो अझ यस्तो गरिरहेछ भए।
ऊ अब हल्लिँदो रहेछ।
ल मेलमिलाप होस् न त साथीहरूको, ल हक गरौँ न त मेलमिलाप होस्, ल ल ल।
हक गर ल, हक गर, ल। सधैँ सुर समेटी गाउने गीत पनि तिमी नै हौ, इन्द्रेणी रङ्ग चढ्ने मनमा बहार ल्याउने
तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
तिमी नै हौ।
Thank you सबैलाई।
Lovely, thank you so much. मैले सबैलाई सम्झेँ, एक्चुली ममलाई पनि सम्झेँ होइन, ड्याडलाई नै सम्झेँ। अहिले ड्याड चाहिँ नेपालगञ्जमा हुनुहुन्छ, बेलुकाको सो हेर्ने भन्नुभएको छ। सो अलिकति एक्साइटमेन्ट छ, उहाँले हेरेपछि कस्तो प्रतिक्रिया होला भनेर सबैलाई सम्झिरहेको थियो। अस्ति प्रिमियरमा मम्मीले चाहिँ हेर्नुभयो, बहिनीहरूले हेर्नुभयो, अनि they loved it, absolutely loved it.
कस्तो प्रतिक्रिया दिनुभयो मम्मीले?
मेरो मम्मी त पुरा सोभरि नै रोएको रोइ हुनुभएछ, सानो सानो कुराले यसै इमोसनल मान्छे।
हजुर।
अनि त्यसमा यहाँ जस्तो छ नि त, लगातारै छ नि त, अनि त्यो हिसाबले त एकदमै भावुक हुनुभयो, मन पऱ्यो जस उहाँलाई।
रोज दिनुभयो कि भएन? दिएर रोज नलिएको क्रममा तपाईँ भावुक हुनुभयो कि भएन? आज कसैले रोज रिजेक्ट गर्दा भावुक हुनुभयो कि भएन?
त्यो गर्ने समय पाएको छैन, हेर्नु न म्याम, यताउता दौडा दौड छ।
कसलाई दिन मन थियो आज भनिदिनुहोस् न त, रोज कसलाई दिन मन थियो भनिदिनुहोस् न मलाई।
म त्यो सोचिरहेको छु, पहिला एकचोटि किन्छु त्यसपछि सोध्छु कसलाई चाहिँ दिनुपर्ने, हुज the lucky one.
अनि सोचमा कोही आउनु भएन भने त्यो कसको लागि हुन्छ?
त्यसो भए यसो थाती राखौँला नि होइन।
फिल्म इन्डस्ट्रीकै हिरोइनहरूलाई रोज दिने अफर पाउनुभयो भने कुन हिरोइनलाई दिनुहुन्छ तपाईँ?
पत्रकारलाई
मेरो सायद अब साथीहरूलाई दिन्छु होला, रिचा साथी हुनुहुन्छ, मेनुका साथी हुनुहुन्छ होइन, अब उहाँहरूलाई दिउँ होला, तर त्यो फ्रेन्डसिपवाला रोज दिन्छु है।
अनि भ्यालेन्टाइनको फेरि मतलबै हरायो नि त साथीलाई रोज दिएर बाँड्दा त।
अब भ्यालेन्टाइनवाला त भने त अब त्यो त सब जुर्नु पऱ्यो, मिल्नु पऱ्यो होइन, एक्कासी गएर कसैलाई अब हेर्नुहोस् यस्तै व्यस्तताले दौड्या दौडी छ।
अहिलेसम्म किन जुरिरहेको छैन त? ल व्यस्त सधैँ रहिराख्नु होला।
तर Thank you so much, एकदम एकदम तपाईँको बेस्ट विसेस लागोस्।
ल जुर्न चाहिँ छिटै जुरोस् हस्, thank you.
हस्, thank you sir.